निमन्त्रण गरेँ।
Check. Hello.
Phone दिनुहोस्, म सुनिन्छ होला। हस्, धन्यवाद यो कार्यक्रम सञ्चालकज्यूलाई। सर्वप्रथम म सबैलाई नमस्कार गर्न चाहन्छु। म गोपाल शिवाकोटी, मनसुन साना किसान कृषि सहकारी संस्था खिम्तीबाट र पालिका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, विभागीय प्रमुखहरू, वडा प्रतिनिधिहरू, हेडसरहरू, पत्रकार मित्र लगायत सम्पूर्ण यस हलमा उपस्थित हुनुहुने महानुभावहरूलाई म संस्थाकै तर्फबाट हार्दिक सहकारी अभिवादन भन्न टक्र्याउँछु र नमस्कार पुनः दोहोऱ्याउन चाहन्छु। र मलाई मनसुन साना किसान कृषि सहकारी संस्थाको कार्यक्रममध्ये अर्ग्यानिक खेती सम्बन्धी अलिक विशेष कुराको लागि बोलाउनु भएकोमा उद्घोषकज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सहकारी संस्थाले गर्ने भनेको त बचत उठाउने, ऋण लगानी गर्ने, भए भित्रका आन्तरिक कुराहरू, आन्तरिक लगानीहरू गर्ने त्यो त छँदैछ। त्यतातिर म विशेष समय नदिउँ कि जस्तो लाग्छ, यदि आवश्यक पऱ्यो भने गफ पनि गरौँला। र मलाई विशेष अर्ग्यानिक खेती सम्बन्धी भनेर बोलाएको हुनाले म त्यतातर्फ थोरै समय लिन चाहन्छु र समयले पनि अलिकति सबैलाई हतारो भएको हुनाले म छोटैमा भन्न चाहन्छु। र हाम्रो सहकारी संस्था करिब करिब 69 सालमा स्थापना भएको, कृषिको क्षेत्रमा हेर्ने गरी कृषकहरूलाई चाहिँ समृद्धि बनाउने भन्ने नाराका साथ स्थापना भएको संस्था थियो। र त्यहाँ चाहिँ दुईवटा, त्यतिखेर दुईवटा यो गाउँपालिका के अरे त्यतिखेर गाविस थियो, गाविस स्तरका दुईवटा वडाहरू खिम्ती र तिलपुङलाई समेटेर यो कार्यक्षेत्र समेटेर चाहिँ स्थापना भएको संस्था हो। र त्यसमा 14वटा हाम्रो अन्तर समूह छ र 170वटा जति हाम्रो भित्री समूहहरू छन्। त्यसमा 1200 जना सहभागीहरू, कृषक सहभागीहरू चाहिँ सदस्य हुनुहुन्छ। र त्यो अन्तर समूहको मिटिङ प्रत्येक मासिक मासिकमा नियमित रूपमा हुने गर्दछ। र यसलाई सुरुमा कृषि सहकारी केन्द्रीय सङ्घले यो सहजीकरण गरेको रहेछ। र साना किसान विकास लघु वित्तीय संस्था भन्ने अर्को एउटा त्यतिखेर तत्कालीन साना किसान बैङ्क भन्नेले चाहिँ आर्थिक तथा प्राविधिक सहयोग गर्ने गरेको रहेछ। जस अनुसार त्यो दुईवटा संस्था मार्फत केन्द्रीय कृषि सहकारी केन्द्रीय सङ्घ र साना किसान बैङ्क मार्फत आर्थिक तथा प्राविधिक सहयोगमा 3% देखि 12% सम्मको चाहिँ सुलभ कर्जाको व्यवस्थापन पनि त्यो सहकारी संस्था मार्फत यो कार्यक्षेत्रभित्रका यो 1200 सदस्यहरूको बिचमा प्रक्रियागत रूपमा त्यो विभिन्न प्रक्रिया छ। त्यो साना किसानको पनि प्रक्रिया छ, संस्थाको पनि प्रक्रिया छ, केन्द्रीय सङ्घको पनि प्रक्रिया छ। त्यो प्रक्रियागत रूपमा चाहिँ लगानी हुने गर्दछ। जो प्रक्रियामा पुग्न सफल हुनुहुन्छ कृषकहरू, आवश्यक परेका कृषकहरू, उहाँहरूलाई लगानी हुन्छ र आन्तरिक लगानी पनि हुन्छ। त्यो भनेको संस्थाको आन्तरिक सहकारीको नियमअनुसार हुने नै भयो। यसरी लगानीका कुराहरू जो पशुपालनको क्षेत्रमा, खेतीपातीको, कृषिको क्षेत्रमा, फलफुलको क्षेत्रमा, किवी जस्ता फलफुलहरू, जुनार सुन्तला जस्ता फलफुलहरू, तरकारी खेती जस्ता बाली बिरुवाहरूमा चाहिँ लगानी गर्ने गरिन्छ भने अब त्यसमा अहिले विगत एक वर्ष जति भयो प्राङ्गारिक खेतीको रूपमा यो मेडिसिन टु मन्डे भन्ने अन्तर्राष्ट्रिय संस्था र ट्रायङ्गल एजेन्सी भन्ने पनि अन्तर्राष्ट्रिय संस्था दुईवटा मिलेर नेपालमा फर्दे भन्ने एउटा चाहिँ नेपाली संस्था रहेछ। त्यो नेपाली संस्थाले चाहिँ एसएफबिसी भन्ने एउटा कार्यक्रम परियोजना सञ्चालन गरेको रहेछ। त्यो तिनवटा जिल्लामा, फर्देवले सञ्चालन गरेको भनेको ग्रामीण विकासका लागि किसान भन्ने संस्था हो त्यो फर्देव भनेको। त्यसले चाहिँ तिनवटा जिल्लामा यो प्राङ्गारिक खेतीसँग सम्बन्धित काम गर्दो रहेछ। किन भन्दा मान्छे किन रोगी भयो, किन क्यान्सरको मात्रा बढ्यो, किन मृगौला फेल बढी हुन थाल्यो, किन मस्तिष्क ट्युमर बढी हुन थाल्यो, अथवा रोगको सङ्क्रमण किन बढ्न थाल्यो भनेर अध्ययन गर्दाखेरि खानपानकै कारणले चाहिँ यो रोगको सङ्क्रमण बढ्यो है भन्ने एक अध्ययनले बताएको हुनाले त्यस अनुसार यो संस्था जन्मिएको रहेछ। र त्यसले के गर्यो त भन्दा अब त्यसको निराकरणको लागि अब कहाँ जाने भन्दा कृषिको क्षेत्रमा जाने, त्यसमा पनि कहाँ त भन्दा कृषकहरू माझमै जानुपर्छ। उत्पादन त कृषकले नै गर्ने हो। र उत्पादन अहिलेको अवस्थामा भएको उत्पादन कस्तो भयो त भन्दाखेरि विकासको मल हालेको, रासायनिक मल प्रयोग गरेको र विषादी प्रयोग गरेको, त्यो पनि अनियन्त्रित रूपबाट।
कृषि विशेषज्ञको आधारमा, प्राविधिकहरूको चाहिँ सिफारिसको आधारमा त्यो जुन गरिएको भए त त्यो राम्रै हुन्थ्यो होला। कृषकलाई जुन बाली बिरुवामा रोग लाग्छ, देख्छ, कुदेर जान्छ, भेटनरी एग्रोभेटमा जान्छ, अनि जति पनि औषधि जे जस्तो पायो ल्यायो, अनि आफ्नो ज्यानको सुरक्षा पनि छैन, अनि के कति हाल्ने त्यसको ज्ञान पनि छैन, अनि बिरुवा कुन अवस्थामा कुन कतिका दरले कुन अवस्थासम्म हालेपछि त्यसले उत्पादनमा राम्रो दिन सक्छ त्यसको प्रशिक्षण पनि छैन, अनि त्यो उत्पादन गरेको फलमा सञ्चित भएको विष चाहिँ फेरि कृषकले नै खाने, अरूलाई पनि खुवाउने। र यो प्रकारले चाहिँ रोगको सङ्क्रमण चाहिँ अत्याधिक रूपमा बढेको भन्ने भएको हुनाले अब कृषि क्षेत्रमै सुधार ल्याउनुपर्छ भन्ने हैसियतले जम्मा 3वटा जिल्लाको 4वटा सहकारी संस्थाहरूमा चाहिँ दोलखा के अरे सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र रामेछाप जिल्लामा चाहिँ 4वटा सहकारीमा, रामेछापको खिन्तीको यही मनसुनमा मात्रै हो, उतापट्टि चाहिँ त्यो मन्दन देउपुर र अर्को कुन कुन भन्ने तिनवटा सहकारी संस्थामा यो कार्यक्रम लागू भएको रहेछ र जसले प्राङ्गारिक खेतीको लागि विशेष चनाखो भनौँ न समय दिएको छ, विशेष चासो लिएको छ। त्यसमा हाम्रो सहकारी संस्थामा चाहिँ के भएको छ त भन्दा करिब बितेको एक वर्षदेखि प्रारम्भिक कालदेखि यहाँ धेरैवटा मिटिङहरू भएका छन्। यहाँ गाविस स्तरमा समेत त्यो कुरा आइपुगेको छ। यहाँ समन्वय समिति पनि गाविस हाम्रो अध्यक्षज्यूकै समन्वय के अरे अध्यक्षतामा समन्वय समिति पनि गठन भएको छ र त्यसले विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू लन्च गरिसकेको छ। अति प्राथमिक कुराहरू भए र त्यसमा कार्यक्रममा फिल्ड स्तरमा गरेको कार्यक्रम भनेको चाहिँ 28 जना कृषकहरूलाई चाहिँ यो 1200 सदस्यमध्ये 308 जना सहभागी कृषकहरू हुनुहुन्छ। 308 जना मध्ये 28 जना कृषकहरू चाहिँ अगुवा कृषकको रूपमा हुनुहुन्छ। 28 जना मध्ये 5 जनाले मोडल फर्म सञ्चालन गरिराख्नु भएको छ र त्यो मोडल फर्म सञ्चालन गर्नको लागि परियोजनाले आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूको व्यवस्थापन गरिदिएको छ र एउटा डेमोन्स्ट्रेसन फर्म भनेर सञ्चालन गरेको छ, त्यो पनि परियोजनाले सबै सामग्रीहरू व्यवस्थापन गरिदिएको छ। त्यो अहिले निरन्तर चलि नै रहेको छ, त्यसको बारेमा काम भइरहेको छ। त्यसमा 20वटा अर्को चाहिँ लघु परियोजना अन्तर्गतका 20वटा चाहिँ टनेल का कृषिका सामग्रीहरू चाहिँ टनेलभित्र गरिने कृषि उत्पादनका सामग्रीहरू चाहिँ त्यहाँ प्रवाह गरेको छ र निकट भविष्यमै भोलि पर्सिकै दिनहरूमा 10वटा चाहिँ यो उद्यमशील विकास कार्यक्रम भनेर प्रति व्यक्ति 30,000 को दरले चाहिँ अब त्यो जो व्यक्तिले उद्यम गरिराख्नु भएको छ उहाँलाई सपोर्ट कार्यक्रम के हो त भनेर त्यो सपोर्ट कार्यक्रमको लागि चाहिँ 10वटा कार्यक्रम पनि 30,000 प्रति व्यक्तिका दरले लन्च गर्ने योजना लिएर उहाँहरू आउनुभएको छ। र त्यसभित्र हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ त भन्दा रासायनिक मलको प्रयोग गर्नमा न्यूनीकरण गर्ने र विषादी प्रयोग गर्दै नगर्ने, यदि प्रयोग गर्नु पर्यो भने पनि लोगोसहितको विषादी भएको प्राविधिकको सल्लाह अनुसार नै विषादी प्रयोग गर्ने भन्ने खालको चाहिँ कार्यक्रमहरू उहाँहरूले लिएर आउनुभएको छ। र त्यो चाहिँ हाम्रो तिलपुङ कार्यक्षेत्र र यो खिम्ती कार्यक्षेत्र, त्यो चाहिँ किन दुईवटा मात्रै भयो त भन्दा यो कार्यक्रम त्यो संस्थासँग सम्झौता संस्थाले यो सहकारीले गर्दाखेरि हाम्रो कार्यक्षेत्र भनेको तिलपुङ र खिम्ती मात्रै रहेछ र तिलपुङको खिम्तीको लागि सम्झौता भयो। र हामीले अहिले प्रस्ताव चाहिँ के गरेको छौँ त भन्दा अब हाम्रो कार्यक्षेत्र भनेको 3 4 5 6 7 त भइ नै सकेको छ। अब हाम्रो लन्च हुन कार्यक्रम लिएर आउन मात्रै बाँकी हो। अब त्यसको लागि आन्तरिक प्राविधिक कुराहरू छँदैछन् र अब यो पालिकाभरि नै यो कार्यक्रम चाहिँ हेर्नुपर्छ भन्ने ढङ्गले हामीले पनि विशेष अनुरोध गरेका छौँ र अजिउबाट पनि यो कुरो सायद भएको छ भन्ने मैले महसुस गरेको छु। र सायद अब हाम्रो पहल पुग्यो भने कार्यक्रमले अब त्यो प्रोजेक्टले चाहिँ अब त्यो पत्यायो भने यो कार्यक्रम चाहिँ पालिकाभरि नै आउँछ कि हामीले पनि अब जिज्ञासा राख्न सक्यौँ भने कृषकहरूको लागि चाहिँ आवश्यकता छ है भनेर महसुस गर्न सक्यौँ भने आउन सक्छ भन्ने सम्बन्धको हामीलाई आशा मात्रै छ। र अहिले चाहिँ खास कार्यक्रम चाहिँ यो 308 जना जो तिलपुङ र खिम्तीको लागि यो कार्यक्रम चलिरहेको छ र यो कुरा मैले जानकारी गराउँदै र यो यसमा अब जुन प्राङ्गारिक खेतीकै लागि चाहिँ उत्पादनमा सहभागी कृषकहरू चाहिँ को को हुनुहुन्छ त भनेर पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र यसमा 22 जना कृषकहरू चाहिँ यो पिजिएस प्राङ्गारिक खेती प्रमाणित गर्ने सन्दर्भमा सहभागिता जनाउनु भएको थियो, जसमध्ये 17 जनाले चाहिँ सफलता प्राप्त गर्नुभयो र अरू बाँकी चाहिँ फेरि पनि त्यो लाग्ने क्रममा रहनु भएको छ। र यसमा मैले थोरै के गरेँ भने यो प्राङ्गारिक खेती लगायत अन्य खेती यो प्राविधिकको सल्लाह अनुसार विषादी वा रासायनिक मल प्रयोग गरेर उत्पादन गरेको खेती पनि बजारीकरण हुन सकेन भने यो खेतीबाट उत्पादित वस्तुहरूलाई पनि बजारमा पुर्याउन सकिएन भने कृषकहरूलाई चाहिँ लाभान्वित बनाउन सकिँदो रहेनछ। यसको लागि पनि हामीले चाहिँ एउटा प्रस्ताव अगाडि सारेका छौँ र यसको लागि चाहिँ अब सम्बन्धित गाउँपालिका, स्थानीय सरकार र त्यो प्रोजेक्ट सहकारी संस्थाले के गर्न सकिन्छ त्यो कार्यक्रम सम्पन्न गर्न सकियो भने तै केही हुन्छ कि भन्ने हामीले आशा अपेक्षा गरेका छौँ।
यसको लागि भनेको सङ्कलन केन्द्रको एउटा व्यवस्था गर्नुपर्छ कि भनेर हामीले प्रस्ताव राखेका छौँ। प्रोजेक्टले सकारात्मक रूपमा यसलाई हेरेको छ र यसलाई स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्छ कि भन्ने मैले आग्रह गरेको छु। र त्यो सङ्कलन केन्द्रमा चाहिँ कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई 2 किलो, 5 किलो, 10 किलो जति सकिन्छ सानो व्यवसायबाट ठुलो बनाउनको लागि एकजनाले अर्कोले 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 चाहिँ एउटा गरेको देखेर भए पनि एकजनाले काम गर्छ, एकजनाले उत्पादन गर्छ, त्यो बजारमा लगेर बेच्छ र त्यो सिको अरूले पनि सिक्न सकोस्, सिकोस् र त्यसले त्यो खालको बात कृषकहरूको चाहिँ समूह वृद्धि होस्, नाफा कृषि क्षेत्रमा चाहिँ लाग्ने कृषकहरूको युवाहरूको शक्ति बढोस् भन्नको लागि यो सङ्कलन केन्द्रमा सामग्री सङ्कलन गरेर सम्बन्धित बजारीकरणमा पुर्याउनको लागि चाहिँ सहकारी मार्फत त्यो प्रोजेक्टले काम सुरु गर्न लागेको छ। र यसको लागि मैले अघि नै भनिहालेँ, स्थानीय सरकारको पनि आवश्यकता पर्छ होला भन्ने मैले महसुस गरेको छु र यहाँ यो आग्रह पनि गर्छु। र अर्को कुरो, त्यो सङ्कलन केन्द्रबाट यदि भोलि राम्रोसँग त्यो चल्दै गयो, त्यसको चाहिँ वृद्धि विकास बढ्दै गयो भने त्यसले कोल्ड स्टोरको रूपमा पनि आफ्नो रूप लिन सक्ने रहेछ। कोल्ड स्टोर पनि त्यो बन्न सक्छ। अहिले चाहिँ सङ्कलन केन्द्रको रूपमा काम गर्ने र पछि गएर कोल्ड स्टोरको रूपमा पनि काम गर्न सकिन्छ कि यदि चाहिँ माग बढ्दै गयो र आवश्यकताहरू बढ्दै गयो भने, र त्यसको लागि चाहिँ गाउँपालिकाबाट अथवा स्थानीय स्तरबाट र प्रोजेक्टबाट अथवा कहाँबाट सकिन्छ सम्बन्धित निकायमा पहल गरेर गर्न सकिन्छ कि भन्ने यो संस्थाले लिएको एउटा अपेक्षा हो। र यो सँगसँगै हामीले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ मूल्य अभिवृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दो रहेछ। किनभने एक पाथी मकैलाई 150 रुपियाँ पर्छ भने त्यसलाई एक्सचेन्ज भनौँ मूल्य अभिवृद्धिमा लगेर चाहिँ गऱ्यो भने त्यसको आकार प्रकारमा परिणत गरेर एउटा चाहिँ वस्तु परिमार्जन गर्ने नीति लिएर त्यो त काम गऱ्यो भने त्यसबाट नाफा अलिक बढी हुँदो रहेछ। जस्तो हामीले अहिले एउटा स्टलमा सामग्री पठायौँ, कोदोको पिठो, कोदो बेच्यो भने 150 रुपियाँ कति पाथीको पर्दो रहेछ, 120 रुपियाँ लगभग होला। अब कोदोको पिठो लगेर बेच्यो भने त 90 रुपियाँ 100 रुपियाँ त किलोमा जाँदो रहेछ, एक पाथीको 4 किलो हुँदो रहेछ, सरदर 3.5 किलो 4 किलो हुँदो रहेछ। भनेपछि त्यो त फाइदै भयो नि। त्यो चाहिँ के हो त भन्दा कृषकलाई त्यो खालको तालिम दिएर, कृषकलाई त्यो खालको चाहिँ काममा सहभागी गराएर अनि त्यो प्याकेजिङ, लेबलिङ र इत्यादिका ग्रेडिङका कुराहरूलाई चाहिँ उसलाई जानकारी गराएर उत्पादन भएको वस्तुलाई बजारीकरण पुर्याउनको लागि त्यो सङ्कलन
Life is amazing is Ahmed.
केन्द्रमा ती खालका सामग्रीलाई चाहिँ उपलब्ध गराउन सकियो भने कृषकले पनि मूल्य पाउने र यतापट्टि कार्यक्रमको रूप पनि विकसित हुँदै जाने यो हुने हुनाले हामीले चाहिँ मूल्य अभिवृद्धिलाई समायोजन गरेर लिएर जानुपर्छ कि भनेर मैले पनि एउटा अभ्यास के गरेँ भने मकै बेच्यो भने एक पाथी मकै 150मा आयो, मैले दुई पाथी मकैको 6 किलो च्याख्ला बनाएँ, सरदर अलिकति पुगेन, थोरै पुगेन 6 किलो हुनलाई।
Life is amazing.
त्यो 6 किलो च्याख्ला अस्ति स्टलमा पठाएको 130 रुपियाँ किलो छ अरे भन्ने मैले सुनेको थिएँ। अब मैले चाहिँ 10 रुपियाँ घटिने रहेछ भनेर पठाएको 120 रुपियाँ किलोले हारालुसको त एकैछिनमा टापटुप भइहाल्छ। भनेपछि त्यसलाई मकै होइन, मकैको च्याख्ला अथवा मकैको परिकार, त्यसलाई भुटेर भुटी खाने मकै पनि हुन्छ नि एक थरी, मसिनो चाहिँ झुरमुर बनाएर भुटेर खाने मकै। अब त्यो मकै नै बेच्नुभन्दा मकैको मूल्य अभिवृद्धि बढाउनको लागि त त्यो परिकार बनाएर बेच्यो भने चाहिँ फाइदा हुँदो रहेछ भन्ने खालको जनचेतना कृषकहरूमा हामीले पुर्याउन सक्यौँ भने, त्यो खालको सबै बालीहरूमा सबै उत्पादनहरूमा त्यो गर्न सक्यौँ भने सायद कृषकहरू त्यसमा अलि आकर्षक हुन्थ्यो कि भन्ने छ। हुन त अहिले युवाहरूकै पलायन भइरहेको अवस्था छ। युवाहरूलाई गाउँमै राखेर थोरै त्यो कुवेतमा गएर विदेशमा गएर पैसा कमाएर बचाएर ल्याएको पैसा घरमा आइपुग्दा जति हुन्छ त्यो पैसा यही उत्पादन गरेर यही उत्पादनमा चाहिँ उसले कमाएर देखाउन सक्यो, कमाउन सक्यो भनेदेखि त केही जनशक्ति पनि सिर्जना गर्न सकिन्थ्यो कि भन्नेसम्म धारणा चाहिँ यो सहकारी लिएको छ। र यति भन्दै।